आज चाहिँ थोरै प्याज पड्काएर, मैले प्याज त हतपत लाउँदिनँ तरकारी, तपाईँहरूलाई मैले कचौरी भनेको छु। अनि यो ज्यानमारा खर्सानी चाहिँ सट्टै दुईवटा जस्तो लाएर अचार बिचार म केही बनाउँदिनँ आज है। अनि यो अदुवा लसुन चाहिँ मैले अदुवा चाहिँ ठिक्कै, अनि त्यहाँदेखि लसुन अलिक ज्यादा, अनि जिरा चाहिँ दुई चारवटा केस्रा मात्रै लगाएर अथवा दाना लगाएर मात्रै यसलाई गरेँ। अनि नेपालको सुकुटी चाहिँ ज्याम्म लगाएर बनाउँछु ल। ज्याम्म सुकुटी चाहिँ यस्तो दामी छ कि मजाले सुकुटी फ्राई गरेर मजाले आज किन रातभरि पानी आयो, अनि दिउँसो चाहिँ अलिकति रोक्यो क्या, अनि जाडो जाडो पनि छ, अनि सुप पो खानु मन पऱ्यो। त्यही भएर आज त अचार बिचार केही बनाउने, दाल भए यसो दाल पनि हुँदैन, यसकै सुप। अनि त्यहाँबाट पिरो यसैमा लगाउँछु, यही सुकुटीमा यो खर्सानी दुई तिनवटा जस्तो लगाएपछि चाहिँ पिरो हुन्छ, कान ठाडो गर्ने। अनि त्यसो दुईवटा सानो खालको आलु लगाउँछु, टमाटर सरी लगाएर झोल तुन्द्रुङ तान्द्रुङ बनाउँछु आज चाहिँ नेपालको सुकुटी झन्द्रङ्गे तरिकाको ल। पानी चाहिँ बोइल गरेर राखिसकेको छु, उमालेर राखिसकेको छु। मलाई यो के अरे कान्छीलाई र मलाई मेथीको ज्वानोको जिराको पड्काएको साह्रै मनपर्छ है। बरु प्याज नभए पनि हुन्छ, तर आज म थोरै प्याज चाहिँ लगाइदिन्छु। प्याज नभए पनि हुन्छ, तर ज्वानो जिरा चाहिँ एकदमै फेभरेट है। ल यो गरेर चाहिँ त्यस पछाडि चाहिँ म आज चाहिँ मसला अगाडि भुट्छु, किनभनेदेखि नेपालको सुकुटी हो, आधी आगोमा रपाइसकेको हुन्छ, त्यही भएर धेरै चाहिँदैन। यसलाई मैले अगाडि लगाउँछु यसरी नै। अनि अलिकति बास्ना आउँछ नि त यो मसलाको, अनि त्यस पछाडि सुकुटी बास्ना लगाइदिन्छु ल। अनि त्यहाँबाट पानी तन्द्राङ तुन्द्रुङ झन्द्रङ मन्द्रङ खाने आज ल। यसरी नै म बनाउँछु त ल। मसला चाहिँ मैले यसरी मजाले खर्याउँछु किनभने बास्ना आउँछ नि त। यो पानी भराएको पनि के हो। ल अब सुकुटी लगाएँ, सुकुटी चाहिँ सुँघ्ने अनि मात्रै खाने हो, सुप मात्रै खाने हो, किन धेरै खानु सकिन्छ नि त है। त्यही भएर 3 मुठी 4 मुठी मात्रै लगाएँ ल मैले यसरी, किनभने पाकेपछि यो मजाले उयो गरेको हुन्छ नि त, यो सुकाएको हुन्छ, अनि त्यहाँबाट फुलिन्छ क्या भरे है। यति गरेपछि अब म अलिकति टमाटर समाटर लगाइदिएर स्वाट्टै बनाउँछु। फाइनली कस्तो हुन्छ है। आज म केही मिसाउँदिनँ है, यस्तै तौला खाने जाडो जाडो मौसममा पनि। मेरो ठुलीसँग भर्खरै बोल्दै थियो, मेरो ठुली भन्छ यो कुरिलो पनि सुकुटीसँग मिसाइस् भने चना मटरसँग मिसायो भने कस्तो मिठो हुन्छ, खतरो खतरो हो त्यहाँको कुरिलो भन्दै हुन्थ्यो। यो चाहिँ हामीले त्यसरी सुप लाएर चाहिँ खाएको छैन, अल्ट्याङ पल्ट्याङ मात्रै गरेर खाएको छ ठुली दिदी भनेर भनेको मिठो हुन्छ भन्नुभएको छ। तर म यसलाई फाल्टै मात्रै बनाउँछु, यसरी सँगै मिसाएर बनाउँदिनँ। अनि त्यस पछाडि सुकुटीको साथी ल, मेरो ठुलीले खर्सानी पिसेको देखेर आम्मामामामा यसरी खाइस् भने तँलाई भोलि पर्सि बिचरा मर्लास् है मर्लास् भनेर भन्नुभयो। यो ज्यानमारा खर्सानी अब देखिँदैन नि, यो ज्यानमारा खर्सानी चाहिँ मजाले पिसेँ यहाँ पनि चारवटा लगाएर यति मजाले। अब यसको रातो आउँछ है यो, यसमा चाहिँ मैले प्रायः कलरहरू चाहिँ लाउँदिनँ, प्रायः जस्तो युज नै हुँदैन हाम्रो घरमा है। अब यसमा चाहिँ स्वाट्टै खर्सानी चाहिँ पखालेर स्वाट्टै लगाएपछि चाहिँ यस्तो पिरो हुन्छ। ल अब चाहिँ सिटी अलिकति एक सिटी स्वाइँ लगाइन्छ ल, दुईवटा जस्तो सानो खालको आलु लगाएँ, डल्लो खालको आलु। अब यो पनि सोरेर स्वाट्टै लगाउँछु। अनि यसलाई चाहिँ म थोरै घिउमा राखेर चटरेर बनाउँछु यो उसलाई चाहिँ है त। लु यो सिकुटी चाहिँ ग्रेभी खानु मन लाग्दैन है, यतिको लेदो लेदो गरेर दाल बनाएर फाल्टो खानु मन लाग्दैन कि, यसको तुन्द्रुङ्ग झोल खानु मन लाग्छ कि। पहिलो कुरा, दोस्रो कुरा नेपालको अनि आगोमा रप्याएको भएर यस्तो मिठो बास्ना आउँछ, अनि त्यही भएर तुन्द्रुङ्ग झोल खानु मन लाग्छ ल। न त कहिले कहिले रातो दालसँग खाने, कालो दालसँग खाँदा हुन्थ्यो भन्ने जस्तो पनि लाग्छ हामीलाई आफूलाई पनि, तर मुखले खानु मान्दैन। त्यो भएको कारणले चाहिँ मैले चाहिँ तुन्द्रुङ्ग पानी चाहिँ अब स्याट्टो लगाउँछु। अघि नै मैले पानी चाहिँ यहाँनिर पकाइवरी राखिरहेको छु ल। ल अनि त्यहाँबाट एक सिटी चाहिँ स्वाट्टै लगाइदिन्छु, किन अलिक रस आउँछ नि त मजाले। कान्छी दिजु र सान्जीलाई पुग्ने भयो भने भइहाल्यो। अर्को के अरे ज्यानमारा खर्सानी टङ्ग लाग्छ, वाउ हुन्छ। अनि त्यहाँबाट कुरिलो अल्ट्याङ पल्ट्याङ घिउमा बनाउँछु है त ल। लु अनि यहाँ लास्टमा धनियाँ लगाइदिएपछि त आम्मै हो, जिब्रोमा कम छिर्छ त। हेट मैले मजाले अब अन्डा लाउँछु नि, मैले 8वटा जस्तो अन्डा चाहिँ लगाएँ। मैले चाहिँ यो तेलमा फ्राई गर्दिनँ है अन्डा, किनभने ओइल धेरै हुन्छ। अनि त्यो भएको कारणले चाहिँ मैले अन्डामा चाहिँ तेलहरू लगाइनँ, नभए त तारेर अलिक लगाउँदा हुन्छ, सेतो नै लगाइदिन्छु ल मैले खानुलाई। त्यो भएको कारणले लु 8वटा अन्डा चाहिँ मैले लगाएँ यसरी नै।
त्यही भएको कारणले।
ल किनभने तेल हुन्छ नि त, फेरि खाने बेलामा त तेल जम्मै खाने हो। ल अनि यता चाहिँ मैले स्पिनर
स्पिनर होइन हौ, स्प्राइकल।
स्प्राइकल के भन्छ कुरिलो भनौँ न है, घिउ अलिकति लगाएर चट्ट मजाले लतक्क बनाएँ ल यसलाई हाफ तरिकाले।
वाउ,
अनि अब चाहिँ यहाँ खाने बेला भयो लु, अब चाहिँ सट्टै खाने बेला सट्टै बेला। अब यो धनियाँ लगाउँदा त आम्मै हो, यो नेपालको सुकुटी त यस्तो मिठो हुन्छ कि नेपालमा हुनेलाई त त्यति वास्ता हुँदैन कि हामी यो सात समुद्र पारी हुनेलाई चाहिँ बडो मिठो लाग्छ नेपालको चिजहरू। पहिलो कुरा, दोस्रो कुरा वाउ आगोमा रपेको भएर मिठो हुन्छ ल। लु अब चाहिँ एकैचोटि खाने ठाउँ हेरौँ ल। ज्यानमारा खर्सानी पिरो छ, त्यहाँबाट अचार बिचार केही हुँदैन है बाफ।
यो चाहिँ किन नचलाएको भने बाफ आएर स्क्रिनमा उयो हुँदो रहेछ क्या, क्यामेरामा, अनि त्यही भएर माथि माथि चलाइदिनु भएको।
त्यही भएर चाहिँ अघि नै देखाइसकिहालेँ। लु ज्याम्मै यसरी खाने है त ल। ल हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते।
हेलो, हाई, नमस्ते।
आज चाहिँ नेपालको सुकुटी आगोमा रपेको बास्नादार है। अनि यो चाहिँ कुरिलो है, स्प्राइट गर्नु पनि बनाएको थोरै अलिकति घिउ सिउ अल्टाङ पल्टाङ लगाएर।
कुरिलो।
अनि यो चाहिँ अन्डो पनि छ है, मैले कतिवटा लाग्छ थाहा छैन, तिनवटा होला कि चारवटा, तिनवटा छ।
है। अन्त सुकुटी मजाले झ्याम्मै लगाएको छ। अनि यतापट्टि चाटेको चाहिँ अलिक, किनभने पिरो सुपमै लगेको छ नि त, अगाडि ज्यानमारा खुर्सानी, त्यहाँबाट अलि अलि अमिलो खानु पऱ्यो भनेर। आजभन्दा लगभग यो 4 वर्ष कि 3 वर्ष भइसक्यो होला यो।
अलिकति खान्छु भनेर त धेरै भइहाल्यो।
लु खाम। यो पनि बेसरी पिरो छ।
वाउ।
मैले कुकर आसो कुकर त लिएको छु। ल, सुप चाहिँ यसरी लाएर यहाँ सम्हालेर यो चाहिँ लगाइदिउँ। पिरो छ बडो। यो मुलाको झन् बेसरी पिरो छ है।
भइहाल्यो।
आज चाहिँ पिरो खाएर मर्लै मर्ला पिरोले भुँडी फुटेर भन्नुहुन्छ मेरो ठुलीले। अघि एकछिन खाना बनाउँदै गर्दा एकछिन बोलेको। ल, खासै लेमनको खाने भन्थ्यो, हिजो लेमनको मैले झिकेको छुइनँ क्या, सक्यो नि त अस्तिको डब्बाको। लेमन खानु भए त अमिलो अमिलो दामी हुन्थ्यो।
पिरो रहेछ दिदी।
बडो पिरो लाग्छ क्या मलाई, कस्तो खानु मन लागेर, किन जाडो जाडो पनि छ। ल, को कसको मुख फुट्ने अचार। मुलाको अचार चाहिँ अमिलोको लागि ल। वा।
पिरो रहेछ साँच्चै हो।
नखानु खाएपछि यो सुकुटी फेरि झोल 4 किलो लाउँदा नि हुन्छ, 4 बाल्टिन क्या। मासु आफै मिठो, अनि त्यहाँबाट फेरि उयो गरेको नि त दामी।
आगोमा लताएको। एक बाल्टिङै लाउँदा त मिठो हुँदैन, तर भनाइ क्या यस्तो यस्तो मिठो खान्छ।
तर मिठो हुन्छ है कान्छी,
मिठो त एकदम मिठो,
हामी जस्तो तुङ्रो खानेलाई चाहिँ है। अन्डो कति अचार खानु त, कति पिस्नु क्या। ल
छिटो मिठो होइन।
मेरो मनपर्छ क्या यस्तो पनि। मेरो ठुलीलाई कत्रो मोटो मोटो यो कुरिलो भन्दै हुन्थ्यो क्या, कस्तो रसिलो पाउँछ दिदी भनेको मैले। सुकुटी
कलिलो पनि छ है।
सुकुटीको मिसाएर खाना भन्दै हुन्थ्यो। ठिक्क ठिक्क लाग्छ सुप, किनभने पिरो छ नि त, पिरो चाहिँ हट। टक्क मुलाको अचार अमिलो अमिलो तातो। कस्तो भएछ, दामी भएछ, बब्बल मिठो भएको,
दाममा पिरो लास्टै भएछ है।
बब्बल मिठो छ। गर्मीमा चाहिँ खान सक्दैन, पिरो पनि धेरै हुन्छ नि त, आफ्नो जिउ हिट भइरहेको हुन्छ, तर यो चाहिँ मौसम ठिक्क हुन्छ नि त, बडो मिठो स्वाद पाउँछ जिब्रोले, कस्तो स्वाद पाउँछ।
पिरो र तातो खान पायो भने त जिउ त्यतिकै पनि उयो हुन्छ, तातिन्छ।
मैले सानो सानो केक लिएर आएको थिएँ कि यहाँ, मिठो पाउँछ कि केक पनि यहाँ, तर नेपाल जस्तो वाउ भने त नि, तर ठिकै 3 चोइली मात्रै खाला सानो सानो। गुलियो चाहिँ त्यति साह्रो मन पर्दैन क्या, तर कहिले कहिले चाहिँ खानु मन लाग्छ ल्याउँछु।
सिकुटी दामी भएछ म।
डम्म।
त्यो भएर मैले कान्छीले यसपालि आउँदाखेरि माछा सुकाएर लिएर आऊ भने क्या, किनभने नेपालको माछा त मिठो पनि हुन्छ, सुकुटी त चढ्नै छ।
सुकुटी त ल्याउनु पर्दैन होला।
जग्गा लाग्यो भने 1-2 किलो ल्याउँदा पनि हुन्छ हुन त, तर टन्नै छ। यस्तो मिठो हुन्छ नि आफूले बनाएको।
यो सुकुटी नर्मल फ्रिजमा राख्छ कि डिप फ्रिजमा राख्छ?
नर्मलमा अझ नर्मल छ है, 1 वर्ष हुन लाग्यो,
त्यही त।
बिग्रेको छैन।
होइन, अस्ति क्वेसन उयो कमेन्ट गर्नुभएको थियो, मेरो त्यता झोल सबै यता छ नि, कमेन्ट गर्नुभएको थियो क्या अस्ति नै, दिदी कसरी राख्नुहुन्छ तपाईँले, हाम्रो सबै ढुसी पलाएको।
नर्मलमा राख्छ, नर्मलमा। यो बनाउँदाखेरि क्या हाम्रो देवी माई गुरुङज्यू आमाले राम्रो बनाइदिनुहुन्छ क्या,
त्यो बनाउनेमा पनि डिपेन्ड पर्ने होला।
पर्ने होला नि त, 100% हो। अनि मेरो काइना ज्वाइँ साहबले पनि राम्रो बनाउनुहुन्छ सुकुटी त, ढुडी सुडी केही आउँदैन
त्यो मुलाको अचारहरू कतिपयहरू कस्तो बनाउँदा बनाउने बित्तिकै 2-3 महिना यस्तोमा बिग्रिहाल्छ नि। कुनै कुनै त्यो बनाउने तरिकाहरू अलिकति, कुनै कुनैहरू फेरि कति पछिसम्म पनि बिग्रिँदैन हो, त्यस्तै होला हौ सायद।
नआएर। यो त मैले बनाएको लगभग यो 3 वर्षभन्दा उपर भयो नि त। लास्ट यो पिस मात्रै छ अब, लास्ट यो पिसमा त यस्तो खर्सानी छ कि आमामा, लामो खालको त ठाडो खर्सानी।
बेसी भयो दिदी, बेसी भयो, बेसी भयो,
तेल पनि म धेरै झ्याम्मा लाउँदिनँ, ठिक्क लाउँछु, त्यो लगाइमा पनि भर पर्छ क्या, भयो होला।
लगभग 4.5-5 वर्ष जति नै भयो होला।
यो त लास्ट वान पिसमा चाहिँ यो मात्रै अब लेमनको चाहिँ छ अझै, यो त यति मात्रै मुलाको चाहिँ यस्तो मिठो छ।
तर फेरि अस्ति हामीले बनाएको चाहिँ त्यो धेरै नसुकेको भएर होला, त्यो चाहिँ चाँडो बिग्रियो दिदी।
यो त आलु खाने भनेर नि 3 बारमा हम हम खायो, त्यहाँबाट अगाएछ, कान्छी पनि खान्छ अब।
अगायो होइन, अलिक बेसी अम्लिएछ क्या त्यो, अलिक मजाले घाम नलागेको भएर।
अन्त त उब्रेको भातसँग खा खायो बुढेको।
यो त हामीले त हिटरमा के के गरेर सुकाएको है दिदी।
अब मैले प्रायः यो यसको पनि रेसिपी राखेको हुन्छ, एउटा ढुडी आएको हुँदैन। नर्मल फ्रिजमै राख्छु, माथि डिपमा राख्दिनँ। यस्तो मिठो हुन्छ, वाउ। त्यो बनाएमा फरक पऱ्यो क्या, पर्ने होला होइन कि, 100% त्यही हो क्या। यसको स्वाद यस्तो मिठो छ नि, फेरि फ्राई गरेर खानै पर्दैन, तुन्द्रुङ्ग जस्तो खाएपछि वाउ।
तपाईँलाई साह्रै पिरो खानु मन लागेको छ है, कराइहाल्नु भएछ।
रेसिपी हो। कति अचार बनाउनु भनेर क्या, कोही कोही यसो सुपमा पिरो लगाएर खाँदा मजा आउँछ। कोही कोही त अचार खानु मन लाग्छ।
मलाई त पानी खाएको खाइ भयो, कस्तो पिरो भयो क्या।
हुन्छ ज्यानमा खुर्सानी हो। पिरो कम खानेले त 4 दिन उठ्दैन बिस्तारमा
मैले त नहालिनँ।
भयो। होइन कस्तो पिरो खानु मन लागेको मलाई। अहिले भन्छ थिएँ, यहाँको ठन्डा मौसम हुन्छ नि त, त्यही भएर पिरो खाए पनि आनन्द। अर्कै टेस्ट आउने क्या। उहाँहरूको चाहिँ बिग्रिँदो रहेछ कान्छी यो सुकुटी।
कसको? सरी, मैले कमेन्टमा पढेको दिदी, हजुरहरूले कसरी राख्नुहुन्छ र सुकुटी? मेरो त कस्तो सेतो सेतो ढुसी लाउँछ त भन्दै हुनुहुन्थ्यो। अलि धेरै अगाडिको भिडियोमा देखेको, ठ्याक्क अहिले देखेर हो क्या, किनभने
हामी त नर्मल फ्रिजमा राख्छ।
मैले पनि खासै मेसो पाउन्न कहाँ कहाँ राख्छ भनेर।
पाउँदैन।
तपाईँलाई भनिहालेँ, म धेरै त्यति साह्रो खाना पकाउँदिनँ नि त, त्यही भएको भएर मलाई खासै यसो हुन्न है कता के भनेर, नभए म त्यतिखेरै रिप्लाई दिन्थेँ।
मेरो रेसिपी पनि देखेको हुन्छ, सबै यस्तै क्लिन छ। फेरि यदि माई गुरुज्यू आमाज्यूले बनाइदिनु भएको सुकुटी फेरि कस्तो खाने न नरम हुन्छ कि सुकुटी पनि।
माम दिदी म खान्न।
कुकरमा त सिटी त लगाएको कि मेरो मारीले भन्छ यो कुकरमा एक सिटी लगायो भने चाहिँ रस कमुलै भए पनि फ्राई गरेर खानुभन्दा एक सिटी लगायो भने भित्रबाट रस आउँछ नि त, मजाको रस क्या। अनि यो कान्छी र मैले पनि फिल गरेको छु यो चिज चाहिँ, मजाको रस आउने क्या, नदै करायो नरम करायो भुट्दा नि हुन्छ नि, त्यस्तो उयो गर्नु परेन नि, नरम छ नि त, तर स्वाद चाहिँ दामी छ, तर भित्र रस आउँछ रहेछ क्या, नभन्दै हो रहेछ क्या। बब्बल खाऊ न,
कुरो खाइसक्यो न।
खाऊ न, तिमी खाऊ न, आज खाऊ,
मैले त अघि पनि खाएको बनाना।
खाऊ, म त पाएँ।
आज त मैले नै पानी भ्याइदिएँ है।
यस्तो सलिड भयो कि यो पिरो पिरो तरकारी। ल म त 5वटा अन्डा खाएँ होला हौ,
ल
मेरोमा 4वटा थियो हो नि, तिम्रो एउटा खाएँ 5वटा। ल बबाल भयो। ल यो सुप पिउनु थियो छ नि त, तर यो खान सक्दैन किनभने बडो पिरो छ, फेरि सड्किन्छ नि त।
पिरो।
धनियाँ माथिबाट चाहिँ दामी हुन्छ। ल सुप चाहिँ खान्छु म त रस आउनु पऱ्यो नि टोक्दा। ल एकाछिन भएर चाहिँ कमेन्ट जसले गर्नुभयो ढिलो भए पनि रिप्लाई ढिलो भए पनि माफ गर्नु होला, किन मैले त्यो कमेन्ट चाहिँ मैले फेला पारिनँ, पारेर मैले रिप्लाई दिन्थ्यो है। अनि यो हाम्रो चाहिँ भयो पनि लामो त्यो ढुडी सुडी केही पनि आएको छैन है। खाँदा पनि बडो मिठो छ। त्यो चाहिँ अगाडि नै बनाउँदा र सुकाउँदा र यसको परिकार बनाउँदाखेरि नै होला यो ढुडी नआउने तरिकाको चाहिँ अलिकति उयो भएर जाने, त्यही भएर यो केही पनि हुँदैन, सेतो पनि आउँदैन, केही पनि आउँदैन, राम्रो हुन्छ, मिठो पनि छ। अनि हामीले चाहिँ नर्मल फ्रिजमा राख्छौँ। ल खाजा त गल्ती भए तपाईँसँग माफी चाहन्छौँ। हामीले तुन्द्रुङको सुप सुकुटीसँग, तुन्द्रुङको झोल नेपालको सुकुटीसँग बडो मिठो भयो। यसको स्वाद चाहिँ कान्छी र मैले लियौँ क्या। पहिलो कुरा लोकल मासु रागाको, अनि दोस्रो कुरा आगोमा मजाले रपेको, त्यो पनि आमाले के गरेर बनाउनु भयो, मजाले बनाउनु भएछ, बडो मिठो गरेको छ। ल खाजा त गल्ती भए तपाईँसँग माफी चाहन्छौँ। जो जसले हामी लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु छ, सब्सक्राइब गरेर हामीसँग जोडिनु भएको छ, सम्पूर्ण परिवारलाई कान्छी दिन्छु। अनि मेरो तर्फबाट हृदयबाट माया छोड्दै अब चाहिँ बिदा हुन्छु। हामी दुईजना हजुरहरू चाउ।
बाई।
ल थाउजन्डमा।